तपाईको टिभी
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी, यो हो यो हो यो हो यो हो, जय होस् जय होस् टिभी।
पूजा गरौँ कुलको नाममा, शान्ति हुन्छ सबैको घरमा। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म ज्योतिष अनि तान्त्रिकको हरि बोहरा। सर्वप्रथम यतातत्र जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, पक्कै पनि आराम सकुशल रहनुभएको छ होला। चिसो चिसो मौसमको न्यानो न्यानो अभिवादन टड्काउँदै श्रद्धालु भक्तजन, नित्य पूजा गर्दा पनि सन्ध्याकालमा दियो बाल्दा पनि सबैको जय होस् कल्याण होस् भनेर बाह्रमष्ट कुल र भगवती कालीसँग यही प्रार्थना यही कामना गर्दछु। आज अत्याधिक महत्त्वपूर्ण कुरा लिएर आएको छु, जुन भिडियो तपाईँको घर परिवारको लागि अति उत्तम पवित्र काम लाग्नेछ। कुल देवताको पूजा अगाडि 11 कुरा अनिवार्य गर्नुहोला। कुल पूजा गर्नुभन्दा अगाडि 2081 यानि कि मङ्सिर महिनाको 30 गते धान्ने पूर्णे, यसमा विभिन्न गोठको धूपहरू गरिन्छ, पूजा गरिन्छ, विभिन्न तरिकाले कुलको पूजापाठ भव्य र सभ्य रूपमा गरिन्छ। त्यति मात्रै होइन, गोठाको धूप पनि गरिन्छ। गोठाको धूपको महत्त्व के हो र गोठा धूपसँग सम्बन्धित भिडियो चाहिँ अर्को कार्यक्रममा लिएर आउनेछु। यस कार्यक्रममा मात्र कुलको पूजा गर्दाखेरि 11 काम अनिवार्य गर्नु एउटा महत्त्वपूर्ण कुराको जानकारी। 2081 मङ्सिर 26 गते जय होस् टेलिभिजनको कार्यालयमा कलश यात्रा, भद्रकाली मन्दिरको परिक्रम, भगवती कालीको मन्दिरबाट भद्रकाली मन्दिरको परिक्रम गरेर पञ्चेबाजा भव्य र सभ्य रूपमा यानि कि माताहरू र सम्पूर्ण पिताहरूलाई कलश यात्रा गरिनेछ। उक्त कलश यात्राको लागि सम्पूर्णले नाम टिपाउनुहोला। हड्डी खेको औषधि, नसा च्यापेको औषधि पाइनेछ। त्यति मात्र होइन, जय होस् टेलिभिजनका सदस्य र रामेछाप कल्याणकारी सङ्घका सदस्यहरू जो आउनुहुन्छ उहाँहरूलाई विशेष जसले कलश बोक्नुहुन्छ कार्यक्रमको अन्तिम दिन मायाको चिनो पनि उपहार दिने व्यवस्था छ। यो पावन अवसर नगुवाउनुहोला र तपाईँको परिवारमा एकजनाले पाँचजनासम्म ओतिर फर्तेका भक्तजनलाई पनि लिएर आउनुहोला। यो महत्त्वपूर्ण कुराको जानकारी गराएँ। लागि अब विषयवस्तुमा 2081 मङ्सिर महिनाको 30 गते जुन दिन रहेको छ धान्ने पूर्णे, मङ्सिर महिनाको शुक्ल पक्ष, यो पूर्णिमा विभिन्न ठाउँमा विभिन्न आफ्नो जात धर्म संस्कार संस्कृति रीति रिवाज परपूर्वकालदेखि चलिआएको नियमलाई पालना गरेर कुलको पूजा गरिन्छ। तर श्रद्धालु भक्तजन, यो कुलको पूजा गर्दाखेरि यी कुराको नियम पालना गरौँ। अनिवार्य कार्यमा सफलता, उन्नति, प्रगति सोचे आँटे चिताएको कुरा पुग्छ। हजुरहरूले पहिला गर्नुहुन्थ्यो अति राम्रो, थाहा छ, अनगिन्ती धन्यवाद। थाहा छैन भने आजैबाट नियम पालना गरौँ र भिडियो फुल हेरौँ सुरुदेखि अन्तिमसम्म, अनि धेरैभन्दा धेरै सेयर गरौँ। कुलको आशीर्वाद अनगिन्ती फल प्राप्त हुन्छ। नम्बर 1 मा लागौँ। कुलको पूजा आउनु 3 दिन अघि र 5 दिन अघि कामना इच्छा पुरा होस् भनेर कुलको देहलीको आउनुभन्दा अगाडि एउटा श्राद्ध गर्ने, गुरुदेवलाई ल्याएर, जुन आफूले पुजेको गुरुदेव हुनुहुन्छ उहाँलाई ल्याएर दियाली गर्नुभन्दा अगाडि पहिला के गर्ने, श्राद्ध गर्ने। श्राद्ध गरिसकेपछि हजुरले के गर्नु पर्यो भन्दाखेरि कुल पूजा गर्नुभन्दा एक हप्ता अगाडि घर शुद्ध पवित्र हुनु पर्यो र घरमा तपाईँका चाहिँ कुनै खाल्टाखुल्टी छन् भने त्यसलाई चाहिँ तपाईँको पुर्ने होइन, घरको माकुराको जालहरू भए, मठ मन्दिरका फोहोरहरू भए, यी सबै सरसफाइ गर्ने, दायाँ बायाँ फोहोर हेर्ने, काँडा भएका चिजहरू भए, धेरै तपाईँको नचाहिने चिजहरू भए अनि बिग्रेका सामानहरू भए यिनलाई सही र एक ठाउँमा राख्ने। जुन कुल पूजा आउनुभन्दा पहिला हामी गाउँमा छौँ भने कुलको मूल घरलाई कमरो लगाइदिने, रातो माटो लगाइदिने। अहिले त यी चलन हटिसके, तैपनि कुलको कोठा अगाडि पछाडि सरसफाइ गर्ने, चदुवा फेरिदिने, कुलको सेतो ध्वजा बने होइन, रङहरू बिग्रेको छ अथवा रङहरूको कलर गएको छ भने रङ लगाउने, यानि कि सरसफाइ गर्ने, घन्टाहरू पुछपाछ गर्ने, दियोहरू पुछपाछ गर्ने, कलशहरू पुछपाछ गर्ने, यो कुल पूजा आउनुभन्दा एक हप्ता अगाडि। अब जब कुल पूजा आयो र तपाईँले चाहिँ 3 दिन अगाडि 5 दिन अगाडि पितृको पूजा गरिसकेपछि अब हजुरले के गर्नु पर्यो त भन्दाखेरि कुलको पूजाको अघिल्लो दिन अथवा कतिपय ठाउँमा अघिल्लो दिन गरिन्छ, नभ्याइँदैन भनेर कतिपय कुलकै पूजाकै दिन पनि गरिन्छ। त्यो आफ्नो आफ्नो ठाउँ अनुसारको के हुन्छ त भन्दाखेरि तरिका र नियम हुन्छ। के को पूजा गर्ने भन्दाखेरि नाग देवताको पूजा गर्ने, त्यहाँबाट गएर चाहिँ शिवलयमा चाहिँ शिवको पूजा गर्ने, जहाँ शिवलय छन्, जहाँ देवालय छन्, जुन तपाईँको कुल घरको आसपास टाढा खोजेर जानु पर्दैन, जहाँ कुल घरको आसपास चाहिँ नाग छन्, नागलाई चाहिँ तपाईँको पूजापाठ गर्ने, नागलाई पनि तपाईँको चाहिँ पहेँलो ध्वजा चढाइदिने, त्यहाँबाट सेतो ध्वजा चढाइदिने नागलाई हैन, सेतो फुल चढाइदिने, पहेँलो फुल चढाइदिने, अनि धूप हाल्ने, नागको शिला छ भने त्यहाँ ओरतिर परतिर सरसफाइ गर्ने, भगवान् गणेशको छ भने गणेशको पूजा गर्ने, नागको पूजा गर्ने, शिवलय मन्दिर छ भने शिवलय मन्दिर, कुल देवताको मन्दिर नजिकै परपूर्वकालदेखिको शिवलय छ भने झार उखाल्ने, सरसफाइ गर्ने, पुछपाछ गर्ने र माथि ध्वजाहरू फेरिदिने अनि बाँसको लिङ्गो भनिन्छ भगवान् शिवको नाममा। किनकि यी भनेका इष्ट देवता जहाँ कुलको मन्दिर छ त्यो आसपास, जस्तै हामीले चाहिँ कुनै बेलामा हाम्रो कुल पूजामा आफन्तलाई बोलाउँछौँ नि, हो त्यस्तै जहाँ कुलको मन्दिर छ कुलको मन्दिरको आसपासमा भएका देवी देवता सबैको पूजा हुनुपर्छ कुलको पूजामा। अब शिवलयमा तपाईँको चाहिँ पहेँलो कपडाको चाहिँ के गर्ने, लिङ्गो बनाउने, पहेँलो कपडाको लिङ्गो बनाउने अथवा सेतो कपडाको लिङ्गो बनाउने, माथि सेलरोटी हाल्ने, स्याउ केरा हाल्ने, रातो सेतो पहेँलो फुल, सयपत्री फुलको माला उनेर लगेर शिव भगवानको मन्दिर अगाडि यानि कि लिङ्गो गाडिदिने, दाहिने पारे परिक्रम गर्ने, फुल अक्षता चन्दनहरू भयो, त्यहाँबाट सयपत्री फुलको मालाहरू भयो, स्याउ भयो, सुन्तला भए, रोटीहरू सेलरोटी भए, खिर भए, के छ त्यो चाहिँ के गर्ने, शिव भगवानलाई अर्पण गर्ने। मन्दिरमा दियो छ भने बत्ती बाल्ने, नभए आफूले भए पनि लगेर बत्ती बाल्ने, रातो र सेतो ध्वजा शिव भगवानको नाममा अर्पण गर्ने पहेँलो पनि हुन्छ। हो, अब गणेशको पूजा भयो, नागको पूजा भयो, शिव भगवानको भयो। शिवलय र देवालय भनेको चाहिँ, देवालय भनेको चाहिँ ढुङ्गाका शिलाहरू उठाएर राखेका हुन्छन्, यी शिलामा पनि धूप धुवार गर्ने। हाम्रो त कुल पूजा आउँदैछ, हाम्रो चाहिँ कुल पूजामा हजुर पनि खुसी हुनुहोला, हजुर पनि नजिक हुनुहोला भन्ने, आहा क्या रमाइलो। जहाँ तपाईँको त्यो नजिकै फेरि के छ, देवीको मन्दिर छ भने जुनसुकै देवी हुन्, काली देवी हुनुहुन्छ, सेती देवी हुनुहुन्छ, होइन, जल्पा देवी हुनुहुन्छ, जे देवी हुनुहुन्छ, उहाँको पनि मठ मन्दिरमा ध्वजा पजा सबै कुरा लगाएर आफ्नो कुलमा के परेको हुन्छ, रातो सेतो पहेँलो ध्वजा, फुल, अक्षता, धूप, सयपत्री फुलको माला, गाईको घिउ, दियो बत्ती बालेर भव्य रूपमा देवीको पनि के गर्ने, पूजा गर्ने। जस्तै अब हामी नै कुरा गरौँ, हामी पनि कुल पूजा अहिले गर्दैछौँ, तर भद्रकाली मन्दिरको दर्शन गर्दैछौँ, बुझ्नुभयो नि। किन भन्दाखेरि हाम्रो जय होस् टेलिभिजनको कार्यालयबाट भद्रकाली मन्दिर नजिक पर्छ। हो, यसले गर्दा जहाँ कुलको पूजा हुन्छ आसपासका चाहिँ देवी देवतालाई नबुझाइकन पूजा सफल हुँदैन र कार्यमा पनि सफलता प्राप्त हुँदैन। हामीले पनि कुल पूजा गर्दाखेरि सारा के गर्छौँ, भक्तजनलाई बोलाउँछौँ, भान्जा भान्जी चेला चेली सबैलाई बोलाए जस्तै आफ्ना नजिकका इष्ट देवता भनेका चाहिँ नजिकका देवता। अब यी सबैलाई पूजापाठ गर्यो, अब लागौँ कुल देवतामा। हो, कुल देवतामा लागिसकेपछि कुल देवताको पनि गुरु को हो नि त, उहाँलाई पनि के गर्ने, सबै कुराको व्यवस्था गर्ने। जस्तै हाम्रा बोहरा वंशका कुल देवता गुरु को हुन् भन्दा भगवती काली। अब भगवती कालीलाई के चाहियो त भन्दाखेरि कुल पूजामा पनि भगवतीलाई सौभाग्य सामान चाहियो, जट्टा नरिवल चाहियो, बलिका कुराहरू पनि नरिवलहरू भए, त्यहाँबाट गएर चाहिँ कुबिन्डहरू भए, कतिपय ठाउँमा बलि दिनुहुन्छ, बलि दिने ठाउँमा बलि नै भयो। अब भगवती कालीलाई पनि खुसी राख्ने। अब भगवती कालीपछि कुलका चाहिँ अब को छन् त, कुलले चाहिँ दिनु पर्ने भनेको कुलका दिदीबहिनी हुनुहुन्छ होला, उहाँलाई बुझाउने, कतिपयलाई वृन्दावासिनी मान्नुहुन्छ, कतिपयले के मान्नुहुन्छ त्यो आफ्नो ठाउँमा। कुलका चाहिँ भान्जा भान्जी चेलीबेटीलाई अनि त्यहाँबाट चाहिँ के गर्ने त, फुल अक्षता धूप, छोरी मान्छे छ भने सौभाग्य सामान त्यही अनुसार, भान्जालाई त्यही अनुसारको चढाउने। कुल देवताको पूजाको एक दिन अगाडि अथवा पूजाकै दिन त्यो आफ्नो अवस्था अनुसार। अब फेरि के गर्ने, कतिपयको ठाउँमा त राति पूजा गरिन्छ, राति तपाईँको चाहिँ कालरात्रि पूजा गरिन्छ, राति नै पूजा गरेर राति नै खाएर छोप्छा पार्ने पनि चलन छ, त्यो छ भने पनि त्यो पनि गर्ने, त्यसलाई पनि नछोड्ने। कतिपयको त राति पञ्चौली हुन्छ, जस्तै हाम्रो 29 गते पञ्चौली हुन्छ, तर 30 गते कुल पूजा हुन्छ। हो, यो पञ्चौली छ भने यो पञ्चौली पनि गर्ने। र हर्क बराई खुसियालीका साथ छोराहरू जन्मेका छन्, बिहे भएको छ अथवा विदेशका यात्रामा गएका छन्, जागिरमा भएका छन्, भाकल गर्नुभएको छ भने शङ्ख घण्ट के भाकल गर्नुभएको छ त्यो भाकल पनि कुललाई चढाउने र 1.25 लाख बत्ती बाल्ने, सबै दाजुभाइ जम्मा भएर बत्ती बाल्ने। अनि त्यहाँबाट पुरेत चाहिन्छ, जुन कुलको पुरेत हुनुहुन्छ, कुलको पुरेतलाई सबैको दाजुभाइ एक छाक नखाएर रुद्री पूजा, होम हवन यी तपाईँका चाहिँ सबैको नामबाट ग्रहजाप कुल देवताको नाममा गर्ने र अनि होम हवन गरेपछि लाख बत्ती बाल्ने नै। सोली डोली छोरी मान्छे यानि कि बुहारीहरू सोली बोकेर अनि त्यहाँबाट चाहिँ कन्याकेटीको साथमा, पञ्चेबाजाको साथमा, मूल धामीको साथमा अनि त्यहाँबाट पुरेतको साथमा मूल घर घुमेर, कुलको घर घुमेर अनि भव्य र सभ्य रूपमा कुल देवताले इष्ट देवता, भान्जा भान्जी, गुरुदेवता अनि नजिकका देवी देवता सबैलाई क्रमैसँग बुझाउँदै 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 जानुहुन्छ। अन्तिममा गएर कुलले बलि खानुहुन्छ। कुलले बलि खाइसकेपछि अनि धूप धुवार गरेर जुन पूजापाठ गरेको सरसफाइ नदेखिने, रक्त बलि गर्नुभएको छ भने तपाईँले पुष्पास गर्ने, तपाईँको चाहिँ जुन र नरिवलको बलि दिएको छ भने त्यो पनि पुष्पास, छोरी मान्छेले नाग्नु भएन, जसले पाए त्यसले टेक्नु भएन, रेखीहरू छोरी मान्छेले देख्नु भएन, रेखीहरू छोरी मान्छेले हेर्नु भएन। यी विधि र विधानताका कुराहरूलाई हजुरले ख्याल गरेर मूल पुजारीसँग सम्पर्क गरेर र मूल धामीसँगको अनुमति लिएर आफ्नो कुल पूजा गर्नुभयो भने सोचेभन्दा पनि अनगिन्ती फल प्राप्त हुन्छ। कुल पूजा आउनुभन्दा अगाडि यी 11 नियम अनिवार्य पालन गर्नु, नसोचेको फल प्राप्त हुन्छ। विषयवस्तु यही नै रह्यो। श्रद्धालु भक्तजन, जहाँसम्म लाग्छ मलाई आजको भिडियो अति महत्त्वपूर्ण छ। हाम्रो घर परिवारसँग चाहिँ अत्याधिक महत्त्वपूर्ण कुलसँगको सम्बन्धित भिडियो तपाईँ सामु बताएँ। भिडियो के कस्तो लाग्यो बाँकी कुरा कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। बोल्न धेरै मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा आउनेछु। यस कार्यक्रमबाट क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई धेरै धेरै धन्यवाद। बिदा हुन्छु। रक्षा गर।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।